हस्तान्तरण गर्छौँ। यो सबै भिडियो।
के हो नागरिकता सम्बन्धी विभाग, के छ अध्यादेशमा, सम्पूर्ण जानकारी आजको समाचारमा। चुनाव निष्पक्ष हुनेछ, सीसी क्यामेरा र ड्रोनले भिडियो खिच्नेछ, प्रधानमन्त्री ओलीको भनाई। आइतबार कान्तिपुर दैनिकमा प्रकाशित कार्टुनलाई लिएर प्रधानमन्त्री ओलीको आपत्ति। गत 24 घण्टामा 7,914 जना संक्रमित थपिए, थप 193 जनाको निधन। राजनीतिले आफूलाई मात्र केन्द्रमा राखेर सोच्ने, बोल्ने र तर्क गरुन्जेल आम जनता सधैँ निरीह मात्रै, रैती मात्रै हुने अभिनेत्री रेखा थापाको आक्रोश। विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिरमा गोबर पोतेको आरोपमा एकजना पक्राउ। माओवादी केन्द्रको केन्द्रीय कमिटिको भर्चुअल बैठक सुरु। 35 अस्पतालमा आइसियु, भेन्टिलेटर र अक्सिजन प्लान्ट जडान गर्न 2 अरब 93 करोड रकम विनियोजन। दर्शकवृन्द नमस्कार, चुलबुले मिडिया डट कमको यो न्युज अपडेटमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र भिडियोमा हौसलाको लागि एक लाइक गर्न नबिर्सिनुहोला र कमेन्टमा कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुराको पनि जानकारी गराउन नबिर्सिनुहोला। आउनुहोस् समाचारको सुरुमा कोरोनाको पछिल्लो अपडेट। नेपालमा कोरोना भाइरस सङ्क्रमितको निको हुने दर वृद्धि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार निको हुने दर 76.3% पुगेको छ। गत 24 घण्टामा 7,664 जना निको भएका छन्। हालसम्म 3,91,348 जना निको भएका छन्। 18,965 जनाको PCR र 961 जनाको एन्टिजेन परीक्षण गर्दा क्रमशः 7,598 र 316 गरी गत 24 घण्टामा 7,914 जना सङ्क्रमित थपिएका छन्। हालसम्म जम्मा पोजिटिभ केसहरू 5,13,241 रहेको छ भने गत 24 घण्टामा 193 जनाको निधन भएको छ। हालसम्म नेपालमा सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 6,346 जना रहेको छ। त्यसैगरी अब गोबर काण्डको प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिरमा गोबर पोतेको आरोपमा एकजना पक्राउ परेका छन्। प्रहरीले मध्य बानेश्वरबाट नवराज त्रिपाठीलाई पक्राउ गरेको हो। उनी नेवी सङ्घका पूर्व केन्द्रीय सदस्य समेत हुन्। त्रिपाठीले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिरमा गोबर छाप्दै प्रदर्शन गरेको काठमाडौँ परिसरले जनाएको छ। उनलाई हाल महानगरीय प्रहरी वृत्त बानेश्वरको हिरासतमा राखिएको छ। त्यसैगरी अब अभिनेत्री रेखा थापाको विशेष सन्देशसहितको महत्त्वपूर्ण जानकारी। लोकप्रिय अभिनेत्री रेखा थापाले मानव जाति र महामारी बीचको लडाईँमा आफ्नो राजनीतिक स्वार्थका रोटी सेक्नु लाजमर्दो भएको बताएकी छन्। रेखाले सामाजिक सञ्जालमा एक स्ट्याटस पोस्ट गर्दै अहिलेको राजनैतिक दौड आपतमा रहेको, जनताको हितमा नरहेकोमा दुःख समेत व्यक्त गरेकी छन्। राजनीतिले आफूलाई मात्र केन्द्रमा राखेर सोच्ने, बोल्ने र तर्क गरुन्जेल आम जनता सधैँ निरीह रैती मात्रै हुने भइरहेको उनले बताएकी छन्। उनले अगाडि थप्छिन्, यस्तो बेलामा पदको पछाडि होइन, आफूले पाएको मत र मतदाता बचाउने जिम्मेवारीमा अगाडि उभिनुपर्ने होइन र? यी अनुहार सिंहदरबारमा छिरेको कति वर्ष भयो? जनताको रक्षाको लागि यिनीहरूले आफ्नो पालामा के के गरेका थिए? अस्पताल र स्वास्थ्य प्रणाली यस्तो बनाउन को को जिम्मेवार छन् लगायतका प्रश्न समेत उठाएकी रेखाले हिसाब, व्यक्ति र व्यवस्था दुवै स्पष्ट हुनुपर्ने समेत तर्क गरेकी छन्। दर्शकवृन्द, अभिनेत्री रेखा थापाको यो अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो? साँच्चीकै सत्ताको हानथापमा लागिरहेका नेतागणहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको अमूल्य विचार कमेन्टमा जरुर लेख्नुहोला। त्यसैगरी मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार नागरिकता सम्बन्धी अध्यादेश जारी गरेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर राजेन्द्र महतो पक्षलाई आफ्नो साथमा लिने प्रयास गरिरहेका बेला आएको नागरिकता सम्बन्धी अध्यादेशलाई धेरैले चासोका साथ हेरेका छन्। मधेसका मुद्दा सम्बोधन गरेको देखाउने र जसपाको एउटा समूहलाई सरकारमा जान राजनीतिक आधार प्रदान गर्ने उद्देश्यले यो अध्यादेश ल्याइएको धेरैको बुझाइ छ। संसदीय समितिमा छलफलका क्रममा साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपाले जुन जुन विषयमा अडान लिएको थियो बहुमतको बलमा विधेयक संशोधन गरेका थिए। अहिले नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यही अडान छाडेर अध्यादेश ल्याएका छन्। आखिर के हो विवाद, के छ नयाँ अध्यादेशमा, के थियो मधेस केन्द्रित दलको माग, सरल भाषामा बुझाउने प्रयास गरेका छौँ। के छ नागरिकता सम्बन्धी अध्यादेशमा? कानुन, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठका अनुसार संविधान 2072 र सर्वोच्च अदालतको आदेश अनुसार नै सरकारले नागरिकता सम्बन्धी अध्यादेश ल्याएको हो र यसले नागरिकता सम्बन्धी दुईवटा गाँठो फुकाएको छ। पहिलो, 3 असोज 2072 भन्दा अगाडि जन्मसिद्ध नागरिकता लिएकाहरूको नाबालिग सन्तानलाई वंशजको आधारमा नागरिकता दिने। दोस्रो, नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा बसोबास गरेको र बाबुको पहिचान हुन नसकेका व्यक्तिलाई वंशजका आधारमा नागरिकता दिने, तर यसरी नागरिकता प्राप्त गरेको व्यक्तिको बाबु विदेशी ठहर भए वंशजको नागरिकता कायम रहने छैन। बाबुको बसोबास भएको देशको नागरिकता लिएको छैन भन्ने घोषणा गरे उनको नागरिकतालाई अङ्गीकृतमा परिणत गरिनेछ। अध्यादेशको व्यवस्था बिल्कुल नयाँ हो होइन। नेपालको अन्तरिम संविधान 2063मा 2046 चैत मसान्तसम्म नेपाल सरहदभित्र जन्म भई नेपालमा स्थायी बसोबास गरेकाहरूलाई जन्मका आधारमा नागरिकता दिने व्यवस्था थियो। त्यसअनुसार नेपाल नागरिकता सम्बन्धी ऐन 2063 संशोधन भयो र संविधानको निर्वाचन हुनुभन्दा अगाडि नै निवेदन दिने र नागरिकता पाउने व्यवस्था गरियो। विशेष अवस्थामा निवेदन दिन नसकेमा 2 वर्षभित्र निवेदन दिन सकिने व्यवस्था कानुनमा नै गरिएको थियो। तर 2063मा 16 वर्ष नपुगेको व्यक्तिले नागरिकता लिन पाएनन्। त्यसैगरी जन्मसिद्ध नागरिकता लिएकाहरूको सन्तानले कसरी प्राप्त गर्ने भन्ने पनि व्यवस्था भएन। त्यसैगरी अब अर्को समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार कान्तिपुर दैनिकमा प्रकाशित कार्टुनलाई लिएर आपत्ति जनाएका छन्। आइतबार बालुवाटारमा आयोजित 5 निकट पत्रकारहरूको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले कान्तिपुर दैनिकको प्रथम पृष्ठमा प्रकाशित कार्टुनलाई लिएर आपत्ति जनाएका हुन्। त्यसैगरी अब अर्को समाचार। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत देशभर चालु आर्थिक वर्ष 2077-78 वर्षको हालसम्म 92,659 जनाले रोजगारी पाएका थिए। चालु आर्थिक वर्षमा 2 लाखलाई न्यूनतम 100 दिनको रोजगारी दिने राष्ट्रिय लक्ष्य रहेकोमा आर्थिक वर्षको 10 महिनामा त्यतिले औसतमा करिब 16 दिनको रोजगारी पाएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चालु आर्थिक वर्षका लागि न्यूनतम 100 दिनको 2 लाखलाई रोजगारी दिने सरकारको राष्ट्रिय लक्ष्यको सङ्ख्या पुग्ने विश्वास गरेको छ। मन्त्रालयका अनुसार चालु आर्थिक वर्षका लागि उक्त कार्यक्रम सञ्चालन गर्नका लागि 10 अर्ब 34 करोड विनियोजन गरेकोमा कुल आयोजनाका 8 अर्ब 1 करोड 14 लाख 57 हजार प्रविष्ट गरेको थियो। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण खबरहरूको सिलसिला यति नै। हरेक दिन ताजा अनि भरपर्दो समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल चुलबुले मिडिया.कमलाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला भन्दै समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोष कठायत पनि यहाँहरूको माझबाट ओझेलिन्छु। नमस्कार।